Hello everyone, welcome to Nepal Online School. Nepal Online स्कुलमा यहाँहरूलाई स्वागत छ। र सदा चाहिँ हामी नेपाल अनलाइन स्कुलमा विभिन्न एजुकेसनल भिडियोहरू लिएर आउने क्रममा आज पनि हामीले एजुकेसनल भिडियो लिएर आएका छौँ, जसमा हामीले क्लास 8 को अप्सनल म्याथमेटिक्स भन्ने सब्जेक्टको युनिट 6 मा रहेको भेक्टर भन्ने च्याप्टरको सब च्याप्टर अपरेसन्स अन भेक्टर भन्ने सब च्याप्टरको एक्सर्साइजहरू गर्नेछौँ। एकदम सजिलो छ भाइ बहिनीहरू। र हामीले योभन्दा अघिको भिडियोमा विशेष गरेर भेक्टर भनेको के हो बुझिसकेका छौँ। त्यसैगरी भेक्टरको टाइप्सहरू र भेक्टरमा हुने कस्ता अपरेसन छन् त्यो कुरा पनि बुझिसकेका छौँ। र आज चाहिँ विशेष गरेर हामीले यसमा रहेको एक्सर्साइज अपरेसन अन भेक्टरमा रहेको एक्सर्साइज 6.2 लाई हामीले सल्भ गर्नेछौँ। एकदम सजिलो छ भाइ बहिनीहरू। ल, हामीले अपरेसन अन भेक्टर भन्ने बित्तिकै चारवटा कुरा याद गर्नुपर्छ। भेक्टरको एडिसन, त्यसै गरी सब्ट्र्याक्सन, त्यसै गरी कुनै स्केलरले भेक्टरलाई मल्टिप्लाई गर्दाखेरि के हुन्छ र कुनै स्केलरले भेक्टरलाई डिभाइड गर्दाखेरि के हुन्छ भन्ने कुरा हामीले याद गर्नुपर्ने हुन्छ। एकदम सजिलो छ, केही गाह्रो छैन भाइ बहिनीहरू। ल, यति कुरा हामीले अपरेसन अन भेक्टरमा सिकेका छौँ र त्यसकै आधारमा आज हामीले एक्सर्साइज 6.2 सल्भ गर्छौँ। एकदम सजिलो छ। ल, अपरेसन अन भेक्टरमा हामीले के के पढ्यौँ थोरै म रिभाइज गराउँछु र अनि एक्सर्साइज गर्नतिर लाग्छु। ल, अपरेसन अन भेक्टरमा हामीले एडिसन भनेको दुईवटा भेक्टरलाई एड गर्न सिकेका छौँ। त्यसै गरी सब्ट्र्याक्सन, त्यसै गरी multiplication of a vector, multiplication of a vector by a scalar, कुनै एउटा स्केलरले भेक्टरलाई कसरी मल्टिप्लाई गर्ने, त्यसै गरी division of vector by a scalar. हो, यति कुराहरू हामीले अपरेसन अन भेक्टरमा सिकेका छौँ, बुझेका छौँ। एकदम सजिलो छ, केही गाह्रो छैन। र भाइ बहिनीहरू, जहिले पनि एडिसन अन भेक्टर भन्यो भने भेक्टरहरूलाई एड गर्ने अथवा सम गर्ने भन्ने बुझिन्छ। दुईवटा भेक्टरलाई एड गर्दाखेरि हामीले के कुरा ध्यान दिनुपर्छ भन्दाखेरि जहिले पनि भेक्टरहरूलाई एड गर्दाखेरि त्यसको करेस्पोन्डिङ दुईवटा भेक्टरको करेस्पोन्डिङ कम्पोनेन्टहरूलाई एड गर्नुपर्ने हुन्छ। जस्तै कि मसँग एउटा भेक्टर एक्स भन्ने भेक्टर A1 A2 छ अरे र वाइ भन्ने भेक्टर B1 B2 छ भने अब एक्स भेक्टर प्लस why भेक्टरलाई एड गर्दाखेरि हामीले एक्स भेक्टरमा भएको एक्स कम्पोनेन्ट भनेको A1 र वाइ भेक्टरमा भएको एक्स कम्पोनेन्ट भनेको B1, यसरी A1 र B1लाई हामीले एड गर्छौँ। यसरी A1 र B1लाई एड गर्छौँ माथि एक्स कम्पोनेन्टमा र तल A2 plus B2, यसरी वाई कम्पोनेन्ट एड गर्छौँ। अर्थात् यसको value a1 plus b1 a2 plus b2 आउने रहेछ। ल, यसरी हामीले भेक्टरहरूलाई एड गर्ने रहेछौँ। यो कुरा ख्याल गर्नुपर्छ है भाइ बहिनीहरू। ल, यति कुरा बुझियो भने हामीले सहजै भेक्टरको एडिसन गर्न सक्छौँ। ल, यो कुरा ख्याल गर्नलाई जहिले पनि भेक्टरहरू एड गर्दाखेरि एक्स कम्पोनेन्टहरू जोड्ने, करेस्पोन्डिङ एक्स कम्पोनेन्टहरू, त्यसै गरी वाई कम्पोनेन्टको पनि करेस्पोन्डिङ युनिटहरू जोड्ने। ल, यति कुरा बुझिसकेपछि अब त्यसै गरी सब्ट्र्याक्सनमा भने जस्तै कि मसँग दुईवटा भेक्टर छ, एक्स भेक्टर भनेको C1 C2 छ र वाई भेक्टर भनेको D1 D2 छ भने अब यसमा x vector minus y vector निकाल्न पर्यो भने जहिले पनि C1 minus D1 गर्ने र C2 minus D2 गर्ने, अर्थात् एक्स भेक्टरको एक्स कम्पोनेन्ट भनेको C1 छ माइनस वाई भेक्टरको एक्स कम्पोनेन्ट भनेको D1 छ र यसरी एक्स कम्पोनेन्ट मात्र घटाउने C1 minus D1। त्यसै गरी वाई कम्पोनेन्टको भ्यालु C2 minus D2 गरेर यसरी भेक्टरहरू सब्ट्र्याक्ट गर्न सक्छौँ। ल, एकदम सजिलो छ, केही गाह्रो छैन। मैले यहाँ थोरै रिभाइज मात्र गराएँ, मैले डिटेलली योभन्दा अघिकै भिडियोहरूमा गराइसकेको छु। तपाईँहरूलाई अहिले प्रब्लम बुझ्न र प्रब्लम गर्न अझ सहज होस् भनेर मैले यसलाई थोरै रिभाइज गराएको हुँ। यो हाम्रो एडिसन भन्ने अपरेसन पर्फर्म गर्छौँ। यसरी यो हाम्रो सब्ट्र्याक्सन भन्ने अपरेसन यसरी पर्फर्म गर्छौँ। र अब multiplication of a vector by a scalar भनेको कुनै एउटा स्केलरले भेक्टरलाई मल्टिप्लाई गर्ने, मल्टिप्लाई गर्दा के आउँछ ल त्यसलाई पनि बुझौँ। जस्तै कि multiplication of a vector by a scalar, scalar भनेको कुनै एउटा कन्सट्यान्टले भेक्टरलाई मल्टिप्लाई गर्ने। जस्तै कि सपोज ए भन्ने भेक्टर मसँग 8 र 10 छ भने र के भन्ने स्केलरको भ्यालु मसँग 2 छ भने अब मैले के भन्ने स्केलरले ए भन्ने भेक्टरलाई यसरी मल्टिप्लाई गर्नु पर्यो भने के हुन्छ, के को भ्यालु हामीसँग 2 छ इन्टु ए भन्ने भेक्टरको भ्यालु 8 10 यसरी लेख्न सकिन्छ। र यो गर्दा 2 इन्टु 8 2 इन्टु 10। ल, यसरी हामीले 2 इन्टु 8 गर्दा 16 र 2 इन्टु 10 गर्दा 20 पाउँछौँ। ल, यसरी हामीले कुनै एउटा भेक्टरलाई स्केलरले मल्टिप्लाई गर्दाखेरि कसरी गर्ने भन्ने कुरा सिक्न सक्छौँ। ल, एकदम सजिलो छ, केही गाह्रो छैन भाइ बहिनीहरू। जस्ट स्केलरले भेक्टरलाई मल्टिप्लाई गरेर लेख्ने हो। त्यो गर्दाखेरि त्यो पनि अर्को भेक्टरकै फर्ममा आउँछ, जसलाई यसरी बी भेक्टर भनेर भन्न सकिन्छ। ल, बी भेक्टर भनेर यसरी सपोज गर्न सकिन्छ। यो पनि भेक्टरकै फर्ममा आउँछ। केही गाह्रो छैन है भाइ बहिनीहरू, एकदम सजिलो छ। यति कुरा बुझिसकेपछि अब डिभिजन कसरी गर्ने रहेछ त्यो पनि रिभाइज गराउँछु, एकदम सजिलो छ। त्यसै गरी division of a vector by a scalar। ल, कुनै एउटा स्केलरले भेक्टरलाई डिभाइड गर्दाखेरि कसरी गर्ने रहेछ भन्ने कुरा थोरै रिभाइज गराउँछु। मैले योभन्दा अघिको भिडियोहरूमा यसलाई डिटेलली भनिसकेको छु, तैपनि भाइ बहिनीहरूलाई रिभाइज होस् र सजिलो होस् पढ्नको लागि भनेर थोरै रिभाइज गरेँ। जस्तै कि मसँग अब एउटा भेक्टर मैले सपोज गरेँ, ए भेक्टर भनेको 4 6 छ अरे मसँग र स्केलरको भ्यालु मसँग 2 छ भने अब मैले के गर्नुपर्ने छ भन्दाखेरि ए भन्ने भेक्टरलाई स्केलर के ले डिभाइड गर्नुपर्ने छ। अर्थात् ए भन्ने भेक्टर मेरो कति छ, 4 6 छ भने यसलाई स्केलर भनेको 2 ले, यो हाम्रो स्केलर भयो, यसले डिभाइड गर्नुपर्ने छ। अर्थात् 4 6 डिभाइड बाई 2 गर्नुपर्ने छ। यो गर्दाखेरि 4 बाई 2 6 बाई 2 यसरी गर्छौँ र 4 बाई 2 भनेको 2 हुन्छ, 6 बाई 2 भनेको 3 हुन्छ। यसरी हामीले ए डिभाइड बाई के कुनै एउटा भेक्टरलाई स्केलरले डिभाइड गर्दाखेरि त्यो पनि भेक्टरकै फर्ममा आउँछ। ल, यसलाई बी भेक्टर भनेर यसरी सपोज गर्न सक्छौँ। एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल, यो एउटा हाम्रो ल यसरी हामीले कुनै एउटा भेक्टरलाई स्केलरले कसरी डिभाइड गर्ने भन्ने कुरा सिक्यौँ र यो मैले रिभाइज गराएको हुँ, योभन्दा अघिकै भिडियोमा पनि यसलाई भनिसकेको छु भाइ बहिनीहरू। ल, एकदम सजिलो छ, केही गाह्रो छैन, एकदमै सजिलो छ। बस डिभाइड मात्र गर्ने हो स्केलरले र जति आउँछ त्यति नै हामीले लेख्ने हो र त्यो पनि भेक्टरकै फर्ममा आउँछ। र यसमा डिरेक्सन पनि निकाल्न मिल्छ र डिरेक्सन निकालेर हामीले यो भेक्टरहरू प्यारलल छ या छैन भनेर पनि हेर्न मिल्छ। एकदम सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन। ल, यति गरिसकेपछि अब हामी एक्सर्साइजमा प्रवेश गर्छौँ। एक्सर्साइज 6.2 सल्भ गर्छौँ। एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल, यो भइसकेपछि अब एक्सर्साइज 6.2 मा जान्छौँ। ल, यसमा अब हामी बिस्तारै प्रब्लमहरू गर्दै जान्छौँ र 1 नम्बरमा छ हाम्रो तीनवटा क्वेसन। एमा सुरुमा म क्वेसन लेख्छु। If P vector भनेको x1 y1 छ एन्ड क्यू भेक्टर भनेको x2 y2 छ भने what is the value of P vector plus Q vector भनेर क्वेसन सोधेको छ। त्यसै गरी बी नम्बरमा if A vector भनेको ए बी छ एन्ड बी भेक्टर भनेको सी डी छ भने write the vector A vector minus B vector लेख भनेको छ। र त्यसै गरी सीमा if ए भनेको एक्स वाइ छ, ए भेक्टर भनेको, र के बिलोङ्स टु are छ भने write the vector K A भनेर सोधेको छ। ल, 1 नम्बरमा हाम्रो तीनवटा क्वेसन छ जसमा हामीले एडिसन, सब्ट्र्याक्सन र मल्टिप्लिकेसनको अपरेसन पर्फर्म गर्नुपर्नेछ, मल्टिप्लिकेसनको अपरेसन गर्नुपर्नेछ। एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। हामीले पढेकै कन्सेप्टबाट यसलाई सल्भ गर्ने हो। हामीले पढेको कन्सेप्ट एकदम सजिलो छ, केही गाह्रो छैन। जस्तै कि हामीलाई के के सोध्यो भन्दाखेरि यसरी पी र क्यू भन्ने दुईवटा भेक्टर दियो भने P vector plus Q vector कति हुन्छ भनेर सोधेको छ। त्यसै गरी बी नम्बरमा ए भेक्टर भनेको एबी छ, बी भेक्टर भनेको सिडी छ भने ए माइनस बी भेक्टर भनेको कति हुन्छ। यो भनेको डिफरेन्स अथवा भेक्टरको सब्ट्र्याक्सन गर्ने भनेर हामीले बुझ्छौँ। त्यसै गरी सीमा ए भनेको एक्स why भन्ने भेक्टर दिएको छ र के भन्ने एउटा स्केलर छ अथवा कन्स्ट्यान्ट छ जुन चाहिँ रियल नम्बरमा पर्छ, बिलोङ्स टु, यो सिम्बलले बिलोङ्स टु भन्ने रिप्रेजेन्ट गर्छ, बिलोङ्स टु are. ल, यो कुरा बुझिसकेपछि हामीले के भन्ने स्केलरले ए भन्ने भेक्टरलाई मल्टिप्लाई गर्दाखेरि कति आउँछ भन्ने कुरा पत्ता लगाउनु पर्नेछ। एकदम सजिलो छ, केही गाह्रो छैन। ल, यिनीहरूलाई कसरी सल्भ गर्ने भनेर म देखाउँछु भाइ बहिनीहरू। एकदम सजिलो छ, हामीले गरेको अपरेसन अन भेक्टरमा सिकेको एडिसन, सब्ट्र्याक्सन र मल्टिप्लिकेसन मात्र लगाउने हो, केही गाह्रो छैन। ल, यसको लागि सुरुमा अब हामी के गरौँ भन्दाखेरि हामीलाई ए नम्बरबाट यसलाई सल्भ गर्दै जाउँ। त्यसको लागि ए नम्बरमा हामीलाई के दिएको छ भन्दाखेरि पी भन्ने भेक्टरको भ्यालु दिएको छ। यसरी पी भेक्टर भनेको x1 y1 दिएको छ र क्यू भन्ने भेक्टर हामीसँग x2 y2 दिएको छ। ल, यसरी पी र क्यू भेक्टर दिएको छ। अब हामीलाई के सोधेको छ भन्दाखेरि P vector plus Q vector भनेको वाट, यसको भ्यालु निकाल्नु पर्नेछ। ल, यसको लागि के गर्ने भन्दाखेरि अब पी भेक्टर र क्यू भेक्टरलाई एड गर्ने। पी भेक्टरको भ्यालु हाम्रो कति छ, x1 y1 plus Q भेक्टरको भ्यालु हाम्रो x2 y2 रहेको छ। ल, एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल, अब यो दुईटा भेक्टरलाई एड गर्दा एक्स कम्पोनेन्टहरू एड गर्ने, x1 plus x2, यो x1 र यो x2 add गर्ने। त्यसै गरी यो y1 र यो y2 add गर्ने, y1 plus y2। ल, यो नै हाम्रो पी भेक्टर प्लस क्यू भेक्टरको भ्यालु आयो, x1 plus x2 y1 plus y2। ल, यसरी हामीले पी भेक्टर प्लस क्यू भेक्टरको भ्यालु निकाल्छौँ। एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन, जस्ट एडिसनको कन्सेप्ट मात्र लगाउने हो, केही गाह्रो छैन। ल, यति कुरा बुझिसकेपछि अब हामी बी नम्बरको क्वेसन सल्भ गर्छौँ। र बी नम्बरको क्वेसनमा हामीलाई के के दिएको छ हेरौँ है त। बी नम्बरको क्वेसनमा हामीलाई ए भनेर एउटा भेक्टर दिएको छ जसको भ्यालु एबी छ र बी भन्ने अर्को भेक्टर छ जसको भ्यालु सिडी छ। त्यो हो भने हामीले के पत्ता लगाउनु पर्यो, A vector minus B vector पत्ता लगाउनु पर्यो। ल, यसको मतलब के बुझ्ने भन्दाखेरि A vector minus B vector भनेको भेक्टरहरू सबट्र्याक्ट गर्ने भनेर बुझ्ने। ल, एकदम सजिलो छ भाइ बहिनीहरू, ल एकदमै सजिलो छ। ल, बी नम्बरमा हामीलाई दिएको कुरा लेख्छौँ। ए भेक्टरको भ्यालु ए बी दिएको छ, त्यसै गरी बी भेक्टरको भ्यालु सी डी दिएको छ र हामीलाई के पत्ता लगाएको छ भन्दाखेरि ए माइनस बी भेक्टर कति हुन्छ भनेर हामीलाई सोधेको छ। ल, एकदम सजिलो छ, केही गाह्रो छैन भाइ बहिनीहरू, जस्ट सब्ट्र्याक्सन मात्र गर्ने हो। ल, अब A vector minus B vector निकाल्नको लागि अब हामी ए र बी दुवै भेक्टरको भ्यालु हालौँ। ए भेक्टरको भ्यालु हामीसँग एबी छ, यो भ्यालु माइनस बी भेक्टरको भ्यालु भनेको सी डी छ। ल, अब भेक्टरहरू सब्ट्र्याक्ट गर्दाखेरि हामीले सिकेका छौँ, जस्तै कि x one y one भन्ने एउटा भेक्टर छ, सी भन्ने भेक्टर, त्यसै गरी डी भन्ने भेक्टर x two y two छ भने C vector minus D vector गर्दा के गर्थ्यौँ हामीले? X one minus x two, त्यसै गरी y one minus y two गर्थ्यौँ। अर्थात् एक्स कम्पोनेन्टलाई माथि घटाउँथ्यौँ र वाइ कम्पोनेन्टहरू तल घटाउँथ्यौँ। ल, यसरी गर्थ्यौँ भने अब सेम तरिकाले यसमा पनि हामीले त्यही तरिकाले सब्ट्र्याक्सन गर्ने हो, एकदम सजिलो छ। ल, ए माइनस सी, त्यसै गरी बी माइनस डी। ल, यसरी हामीले ए भेक्टर माइनस बी भेक्टरको भ्यालु निकाल्न सक्ने रहेछौँ। एकदमै सजिलो छ है भाइ बहिनीहरू, एकदमै सजिलो छ, केही गाह्रो छैन। जसरी हामी यो भेक्टर सब्ट्र्याक्ट गर्छौँ, कुनै दुईवटा भेक्टर दिँदाखेरि जहिले पनि एक्स कम्पोनेन्ट र वाइ कम्पोनेन्टहरूलाई यसरी घटाउँछौँ, त्यही तरिकाले यसरी भेक्टरहरू सब्ट्र्याक्ट गर्ने भनेर हामीले बुझ्नुपर्छ। एकदम सजिलो छ, केही गाह्रो छैन। ल, यति कुरा बुझिसकेपछि अब हामी सी नम्बरको सोल्युसनतिर जाउँ। सी नम्बरमा हामीलाई के के दिएको छ भन्दाखेरि सी नम्बरमा ए को भ्यालु दिएको छ एक्स why र के भन्ने एउटा स्केलर दिएको छ जुन चाहिँ रियल नम्बर हो भने हामीले केए भन्ने भेक्टर पत्ता लगाउनु पर्ने छ। ल, हामीलाई सी नम्बरमा के के दिएको छ सुरुमा त्यसलाई लेखौँ। ल, ए भेक्टर भनेको एक्स why दिएको छ र के भन्ने एउटा स्केलर छ जुन चाहिँ रियल नम्बरभित्र पर्छ भनेर दिएको छ र त्यो हो भने के इन्टु ए भेक्टरको भ्यालु कति हुन्छ हामीलाई सोधेको छ। एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल, अब त्यो हो भने हामीले के र एलाई मल्टिप्लाई गर्नुपर्ने हुन्छ। ल, कसरी गर्छौँ हेरौँ है त। के इन्टु ए, ल के जस्ताको तस्तै छ, हामीलाई थाहा छैन अहिले के को भ्यालु यति नै हो भनेर। के भनेको एउटा स्केलर मात्र हो भन्ने कुरा थाहा छ। ल, इन्टु र त्यो रियल नम्बरमा पर्छ भन्ने थाहा छ र ए भेक्टर भनेको हाम्रो कति छ, एक्स why छ भने अब यसले केले एक्सलाई र वाइलाई दुवैलाई मल्टिप्लाई गर्दा के इन्टु एक्स गर्दा केएक्स, के इन्टु why गर्दा केवाई। ल, यति नै हामीले निकाल्नु पर्ने एन्सर हो। के इन्टु ए गर्दाखेरि केएक्स र केवाई यो भेक्टरको फर्ममा हामीले भ्यालु लेख्न सक्छौँ। एकदम सजिलो छ है भाइ बहिनीहरू, केही गाह्रो छैन। ल, यति कुरा गरिसकेपछि 1 नम्बरको सबै प्रब्लम सकिन्छ। अब हामी 2 नम्बरमा जान्छौँ। 2 नम्बरमा हामीलाई के के निकाल भनेको छ त्यो कुराहरू हामी निकाल्दै जान्छौँ। ल, 2 नम्बरमा अब हामी प्रवेश गरौँ। एकदम सजिलो छ, केही गाह्रो छैन। ल, 2 नम्बरमा हामीसँग दुईवटा क्वेसन छ, ए र बी गरेर। ल, म सुरुमा क्वेसन लेखेँ। ए नम्बरमा if AB भन्ने भेक्टर छ 2 3, त्यसै गरी बिसी भन्ने अर्को भेक्टर छ जसको भ्यालु 1 5 दिएको छ र सिडी भन्ने अर्को भेक्टर छ जसको भ्यालु 3 0 दिएको छ भने हामीलाई फाइन्ड भनेर आई नम्बरमा एबी प्लस बिसी भेक्टर पत्ता लगा भनेको छ। त्यसै गरी बिसी प्लस सिडी भेक्टर पत्ता लगा भनेको छ।
त्यसै गरी आईआईआईमा एबी प्लस सिडी भेक्टर पत्ता लगा भनेको छ र आइबीमा AB vector plus BC vector plus CD vector पत्ता लगा भनेको छ। र त्यसै गरी बी नम्बरमा अर्को क्वेसन छ, if small ए भन्ने भेक्टरको भ्यालु 2 -3 दिएको छ, त्यसै गरी बी भन्ने भेक्टरको भ्यालु -1 4 दिएको छ, त्यसै गरी सी भन्ने भेक्टरको भ्यालु 4 5 दिएको छ भने फाइन्ड the following operations भनेर आईमा A vector plus B vector सोधेको छ। त्यसै गरी आईआईमा B vector plus C vector सोधेको छ। त्यसै गरी थर्डमा A vector plus C vector सोधेको छ र फोर्थमा A vector plus B vector plus C vector सोधेको छ। ल, यति कुरा हामीलाई सोधेको छ। ल, अब हामी यसलाई सल्भ गरौँ। एकदम सजिलो छ, केही पनि गाह्रो छैन। ल, अब ए नम्बरबाट यसलाई सल्भ गर्दै हौँ। एकदम सजिलो छ है भाइ बहिनीहरू, केही गाह्रो छैन। ल, ए नम्बरमा हामीलाई के के दिएको छ भन्दाखेरि हामीलाई एबी भन्ने भेक्टर दिएको छ जसको भ्यालु 2 3 छ। त्यसै गरी बिसी भन्ने अर्को भेक्टर दिएको छ जसको भ्यालु 1 5 छ र सिडी भन्ने अर्को भेक्टर छ जसको भ्यालु 3 0 छ, अर्थात् एक्स कम्पोनेन्टमा 3 र वाइ कम्पोनेन्टमा भ्यालु 0 छ। यदि यो हो भने हामीले अब के के पत्ता लगाउनु पर्ने छ भन्दाखेरि AB plus BC, BC plus CD, AB plus CD र AB plus BC plus CD, यो चारवटा कुरा पत्ता लगाउनु पर्ने छ। ल, अब यसलाई बिस्तारै सल्भ गर्दै जाउँ। एकदम सजिलो छ, केही गाह्रो छैन। ल, आई नम्बरमा हामीलाई के सोधेको छ भन्दाखेरि एबी भेक्टर र बिसी भेक्टरलाई एड गर्दा के हुन्छ भनेर सोधेको छ। त्यसको लागि सुरुमा एबी भेक्टरको भ्यालु लेख्छौँ 2 3 प्लस बिसी भेक्टरको भ्यालु 1 5 यसरी लेख्छौँ। ल, यो भइसकेपछि अब हामीले 2 प्लस 1 अर्थात् एक्स कम्पोनेन्टहरूलाई एड गर्छौँ र त्यसै गरी वाइ कम्पोनेन्टलाई पनि एड गर्छौँ। 2 प्लस 1 यो र यो भ्यालु जोड्ने, यो र यो भ्यालु जोड्ने। एकदम सजिलो छ, केही गाह्रो छैन भाइ बहिनीहरू। ल, यसरी यो दुईटा भ्यालु जोड्ने, 2 प्लस 1 भनेको 3 हुन्छ, 3 प्लस 5 भनेको 8 हुन्छ। ल, यसरी एबी प्लस बिसीको भ्यालु हामीले निकाल्न सक्छौँ। एकदम सजिलो छ, केही गाह्रो छैन। ल, कति आयो त हाम्रो value? AB vector plus BC भेक्टरको value 3 8 आयो। ल, यसरी हामीले सल्भ गर्न सक्ने रहेछौँ। ल, यो पछि अब हामीलाई के निकाल भनेको छ भन्दाखेरि आइआई नम्बरमा बिसी प्लस सिडी, आइआई नम्बरमा बिसी भेक्टर प्लस सिडी भेक्टरलाई एड गर्नुपर्ने रहेछ। ल, अब यसको लागि बिसीको भ्यालु लेखौँ। बिसी भन्ने भेक्टरको भ्यालु 1 5 छ प्लस सिडी भन्ने भेक्टरको भ्यालु 3 0 छ। ल, अब हामीले यो दुईटा भेक्टरलाई एड गर्नको लागि यसको कम्पोनेन्टहरू एड गर्छौँ, 1 र 3 र 5 र 0लाई एड गर्छौँ। 1 प्लस 3 5 प्लस 0। ल, 1 प्लस 3 गर्दा कति आयो? भ्यालु 4 आयो र 5 प्लस 0 गर्दा भ्यालु 5 नै आयो। ल, यसरी BC plus CD भनेको कति आयो? 4 5 आयो। ल, अब आइआई नम्बरको पनि हामीले सक्यौँ। त्यसपछि अब आइआइआई थर्ड नम्बरमा जाउँ। यसमा हामीले के निकाल्नु पर्ने छ भन्दाखेरि AB vector plus CD vector। ल, अब एबी भेक्टर र सिडी भेक्टर एड गर्नुपर्ने छ र हामीसँग एबीको भ्यालु कति छ भन्दाखेरि 2 3 छ। ल, हेरौँ है त, एकदम सजिलो छ। एबीको भ्यालु भनेको 2 3 छ एबी भेक्टरको, प्लस सिडी भेक्टरको भ्यालु भनेको 3 0 छ। ल, यसरी अब हामीले यो 2 र 3 जुन एक्स कम्पोनेन्ट हो यसलाई एड गर्छौँ र 3 र 0 यसलाई एड गर्छौँ। यसरी 2 प्लस 3 3 प्लस 0, यो गर्दा 2 प्लस 3 गर्दा 5 र 3 प्लस 0 गर्दा भ्यालु 3 आउँछ। यसरी एबी प्लस सिडी को भ्यालु हामीले 5 3 पाउँछौँ। ल, अब यो पछि हाम्रो लास्ट नम्बर छ। ल, लास्ट नम्बरमा हामीलाई के निकाल्नु पर्ने छ एकचोटि हेरौँ है त भाइ बहिनीहरू, केही गाह्रो छैन, एकदम सजिलो छ। ल, आइबी नम्बरमा हामीले के निकाल्नु पर्ने छ? AB plus BC plus CD। ल, यो तिनवटा भेक्टरहरूलाई एड गरेर हामीले रिजल्ट निकाल्नु पर्ने छ। ल, अब एबी भनेको हाम्रो कति छ त हेरौँ है त। एबी भनेको हाम्रो 2 3 छ, प्लस बिसी भनेको कति छ हाम्रो 1 5 छ भ्यालु, प्लस सिडी भनेको हामीसँग 3 0 रहेको छ। ल, यति कुरा भइसकेपछि अब हामीले यो तिनैवटा भेक्टरहरूलाई एड गर्नुपर्ने हुन्छ। ल, यसको लागि हामीले एकैचोटि पनि एड गरेर लेख्न सक्छौँ अथवा कुनै दुईवटालाई एड गरेर पछि अर्को तेस्रोसँग एड गर्न पनि सक्छौँ। अर्थात् कुनै सुरुमा यो दुईटालाई एड गरेर एउटा भेक्टर निकाल्ने यसरी, प्लस अनि रिमेनिङ भेक्टर जस्ताको तस्तै हुन्छ, अनि यो दुईटालाई एड गरेर फेरि यसरी अर्को भेक्टर निकाल्न पनि सक्छौँ अथवा एकैचोटि तिनटै भेक्टरहरूलाई एड गरेर लेख्न पनि सक्छौँ। एकदम सजिलो छ, केही गाह्रो छैन भाइ बहिनीहरू। ल, म दुईटै तरिकाले तपाईहरुलाई गर्न सिकाउँछु, एकदम सजिलो छ, केही गाह्रो छैन। ल, सुरुमा मैले के गरेँ भन्दाखेरि, ल सुरुमा मैले यो भेक्टर 2 3 र 1 5 लाई एड गरेँ। 2 प्लस 1 एक्स कम्पोनेन्ट मात्रै एड गर्ने र 3 प्लस 5 प्लस 3 0। ल, मैले यो फर्मको जस्तो गरेँ भनेपछि यो दुईटालाई एड गरेँ र एउटा अगाडि भ्यालु राखेँ प्लस पछाडिको भ्यालु जस्ताको तस्तै। ल, यति गरिसकेपछि अब 2 प्लस 1 भनेको 3 आयो, 5 प्लस 3 भनेको 8 आयो, प्लस 3 0 जस्ताको तस्तै छ। अब यो दुईटालाई एड गर्नु पर्यो, यो दुईटालाई एड गर्दा 3 प्लस 3 8 प्लस 0, यो गर्दा 3 प्लस 3 भनेको 6, 8 प्लस 0 भनेको 8। ल, यसरी एबी प्लस बिसी प्लस सिडीको भ्यालु निकाल्न सक्ने रहेछौँ र यसलाई डाइरेक्ट पनि एड गर्न सकिन्छ, एकदम सजिलो छ, केही गाह्रो छैन। ल, कसरी गर्छौँ हेरौँ है त। यो तिनवटा भेक्टर एकलाई जोड्नु पर्ने छ भन्दाखेरि सुरुमै अब यसको कम्पोनेन्टहरूलाई एड गर्दै राख्ने। 2 हाम्रो एबीमा 2 छ, प्लस बिसीमा 1 छ, प्लस सिडीमा 3 छ। यसरी एक्स कम्पोनेन्टहरू एड गऱ्यौँ। त्यसै गरी अब एबीमा why component हाम्रो 3 छ, त्यसै गरी बीसीमा why component 5 छ र सिडीमा why component 0 छ। ल, यसरी पनि हामीले यसलाई सल्भ गर्न सक्ने रहेछौँ। अब 2 प्लस 1 भनेको 3 प्लस 3 भनेको 6, 5 प्लस 3 भनेको 8 हुन्छ, 8 प्लस 0 भनेको 8 नै हुन्छ। ल, यसरी पनि हामीले तीनवटा भेक्टरलाई एड गर्न सक्छौँ एकैचोटि। एकदम सजिलो छ, केही गाह्रो छैन, जसरी गर्दा पनि हुन्छ भाइ बहिनीहरू। कुनै दुईवटालाई सुरुमा एड गर्ने र अर्को रिमेनिङसँग लास्टमा एड गरेर लेख्दा पनि हुन्छ, अथवा एकैपटक तिनटै भेक्टरहरूलाई एड गर्दा पनि हाम्रो रिजल्ट एउटै आउँछ। एकदम सजिलो छ, केही गाह्रो छैन भाइ बहिनीहरू। जसरी गऱ्यो भने हाम्रो एन्सर सेम आउँछ। बस एडिसन गर्दा बिगार्नु भएन, प्लस माइनस बिगार्नु भएन। एड गर्दाखेरि यति कुरा ख्याल गरियो भने हामीले यस्ता खालका भेक्टरका प्रब्लमहरू सबै एड गर्न सक्छौँ। एकैपटक पनि एड गर्न सक्छौँ। त्यसको कम्पोनेन्टहरूलाई जोड्दै जाने, एक्सको कम्पोनेन्ट त्यसै गरी वाइको कम्पोनेन्टहरूलाई जोड्दै जाने र सिधै एन्सर लेख्न पनि सकिन्छ, अथवा कुनै दुईवटालाई सुरुमा एड गर्ने र पछि अर्को तेस्रोसँग एड गर्ने र फाइनल्ली एन्सर निकाल्ने गर्न पनि सकिन्छ, अथवा एकैपटक एडिसन गर्न पनि सकिन्छ। केही गाह्रो छैन है भाइ बहिनीहरू, एकदम सजिलो छ, केही गाह्रो छैन, झुक्किनु भएन तपाईँहरू। ल, यसरी ए नम्बरको हामीले सबै प्रब्लमहरू सल्भ गऱ्यौँ। अब हामी बी नम्बरमा जान्छौँ। बी नम्बरमा के के छ भनेर हेर्छौँ। ल, बी नम्बरको क्वेसनमा हामीलाई के दिएको छ भन्दाखेरि if A vector भनेर 2 -3 दिएको छ, बी भेक्टर भनेको -1 4 दिएको छ र सी भेक्टर भनेको 4 5 दिएको छ भने हामीले ए प्लस बी भेक्टर निकाल्न पर्ने छ। त्यसै गरी B vector plus C vector निकाल्न पर्ने छ, A vector plus C vector निकाल्न पर्ने छ र A vector plus B vector plus C vector निकाल्न पर्ने छ। ल, यसमा जम्मै के छ भन्दाखेरि एडिसनको कन्सेप्ट छ, सबै भेक्टरहरूलाई एड गर्ने भनेर हामीले बुझ्न सक्छौँ। ल, एकदम सजिलो छ, केही गाह्रो छैन। ल, यसलाई कसरी सल्भ गर्ने, अब हामी यसको सल्भतिर जाउँ। ल, बी नम्बरको सोलुसन। बी नम्बरमा हामीलाई के के दिएको छ भन्दाखेरि ए को भ्यालु दिएको छ 2 -3, त्यसै गरी बी को भ्यालु हामीलाई -1 4 दिएको छ र सी को भ्यालु 4 5 दिएको छ। र यो भ्यालु जतिसुकै पनि दिन सक्छ। बस तपाईहरुले के बुझ्नु पर्यो भने भाइ बहिनीहरू, यसलाई सल्भ गर्ने टेक्निक मात्र सिक्नु होला। यो भ्यालुहरू यति नै आउँछ, इक्जाममा यति नै आउँछ भन्ने कुरा हुँदैन, जतिसुकै भ्यालु पनि आउन सक्छ। र बस तपाईहरुले यस्तो खालको प्रब्लम आयो भने कसरी सल्भ गर्ने त्यो टेक्निक मात्र सिक्नु होला, त्यो नै सबैभन्दा मेन इम्पोर्टेन्ट कुरा हो। र अरू भ्यालुहरू त हामी जतिसुकै पनि लिएर गर्न सक्छौँ। अहिले सुरुमा मैले ए को भ्यालु 2 -3 लिएको छु भने इक्जाममा तपाईहरुलाई 5 -6 पनि आउन सक्छ, जेसुकै पनि आउन सक्छ। त्यसको लागि तपाईहरुले टेक्निक सिक्नुभयो भने जतिसुकै भ्यालु आए पनि तपाईहरुले एड अथवा सबट्र्याक्ट गर्न सक्नुहुन्छ, केही गाह्रो छैन। बस तपाईहरुले टेक्निक मात्र सिक्नुहोला, कसरी एड गर्ने रहेछ भेक्टरहरूलाई, कसरी सबट्र्याक्ट गर्ने रहेछ, कसरी मल्टिप्लाई गर्ने रहेछ र कसरी डिभाइड गर्न सक्ने रहेछ भन्ने कुरा मात्र ख्याल गर्नुपर्छ। ल हेरौँ है त, अब हामीलाई आई नम्बरमा के सोधेको छ भन्दाखेरि आई नम्बरमा ए भेक्टर प्लस बी भेक्टरको भ्यालु कति हुन्छ भनेर सोधेको छ। अर्थात् ए भेक्टर र बी भेक्टरलाई एड गर भनेर भनेको हो यो भनेको। ल एकदम सजिलो छ, केही गाह्रो छैन। ल हेरौँ है त भाइ बहिनीहरू। ल त्यसको लागि अब ए भेक्टर प्लस बी भेक्टरको भ्यालु निकाल्न ए भेक्टरको भ्यालु हामीसँग कति छ, 2 -3 छ, प्लस बी भेक्टरको भ्यालु -1 4 छ। ल यो अब यसलाई एड गर्नु पर्यो। एड गर्दा यो 2 र -1 एड गर्ने, -3 र 4 एड गर्ने, एक्स कम्पोनेन्ट र why component मात्र एड गर्ने। 2 प्लस -1, त्यसै गरी -3 प्लस 4। ल, यसरी अब यसलाई सल्भ गर्दाखेरि 2 प्लस इन्टु माइनस गर्दा -1, 4 माइनस 3। ल, मैले 4 हाम्रो पोजिटिभ छ त्यसलाई अगाडि लेखेँ र -3 नेगेटिभ छ त्यसलाई पछाडि लेखेँ। यसो गर्दाखेरि 2 माइनस 1 भनेको 1 र 4 माइनस 3 भनेको यसको पनि भ्यालु 1 आयो। ल, हाम्रो ए भेक्टर प्लस बी भेक्टरको भ्यालु कति आयो भन्दाखेरि 1 1। ल भाइ बहिनीहरू, यसमा प्रोसेस मात्र राम्रोसँग बुझ्नु होला, कसरी एड गर्ने गरेको छ त्यसलाई मात्र बढी फोकस गर्नु होला, किनभने एक्जाममा भ्यालु ए बीको भ्यालु जति पनि आउन सक्छ। त्यो हुने हुनाले सुरुमा तपाईँहरूले यसलाई कसरी एड गर्ने त्यो टेक्निक मात्र सिक्नुपर्ने हुन्छ। ल, A vector plus B vector दुईवटा भेक्टरलाई एड गर्दाखेरि जहिले पनि एक्स कम्पोनेन्टहरू एड गर्ने माथि एक्स कम्पोनेन्टमा र वाइमा वाइ कम्पोनेन्टहरू एड गर्ने। त्यति कुरा बुझिसकेपछि एकदम सजिलो तरिकाले भेक्टरलाई एड गर्न सक्नुहुन्छ। ल, अब आई नम्बरमा हामीले ए भेक्टर प्लस बी भेक्टरको भ्यालु निकालिसक्यौँ। त्यसै गरी अब आइआई नम्बरमा हामीलाई के सोधेको छ भन्दाखेरि बी भेक्टर प्लस सी भेक्टरको भ्यालु कति हुन्छ भनेर सोधेको छ। ल, एकदम सजिलो छ, केही गाह्रो छैन भाइ बहिनीहरू। ल, अब हामीलाई बी भेक्टर र सी भेक्टर एड गर्दा कति भ्यालु आउँछ भनेर सोधेको हो खासमा। ल, बी भेक्टरको भ्यालु हामीसँग कति छ भन्दाखेरि बी भेक्टरको भ्यालु हामीसँग -1 र 4 छ। त्यसै गरी सी भेक्टरको भ्यालु भनेको 4 5 छ। ल, यति हो भने अब बी भेक्टर र सी भेक्टरलाई एड गर्दाखेरि यसको कम्पोनेन्टहरूलाई एड गर्छौँ। -1 प्लस 4, त्यसै गरी 4 प्लस 5। ल, यो गर्दाखेरि 4 प्लस 4 माइनस 1 गर्दाखेरि यसको भ्यालु 3 आउँछ र 4 प्लस 5 गर्दाखेरि यसको भ्यालु 9 आउँछ। ल, यसरी हामीले बी भेक्टर प्लस सी भेक्टरको भ्यालु पनि निकाल्न सक्छौँ। ल, यसरी एकदम सजिलो तरिकाले हामीले बी भेक्टर प्लस सी भेक्टरको भ्यालु 3 9 निकाल्यौँ। एकदम सजिलो छ, केही गाह्रो छैन भाइ बहिनीहरू। बस तपाईँहरूले के याद गर्नु पर्यो भन्दाखेरि जहिले पनि यसरी एक्सको कम्पोनेन्टहरू एड गर्ने र वाइको कम्पोनेन्टहरू एड गर्ने, माथि एक्सको कम्पोनेन्ट एड गर्ने, तल वाइको कम्पोनेन्टहरू एड गर्ने भन्ने कुरा सम्झिनु भयो भने एडिसन गर्न एकदम सजिलो हुन्छ र एडिसन एकदम सजिलो तरिकाले हामी गर्न सक्छौँ। ल, यति कुरा बुझिसकेपछि अब हामी सी नम्बरमा जान्छौँ अथवा आइआई नम्बरमा जान्छौँ, जसमा ए भेक्टर प्लस सी भेक्टर भनेको कति हुन्छ भनेर हामीलाई सोधेको छ। ल, त्यसको लागि अब ए भेक्टर र सी भेक्टरको भ्यालु हामीलाई थाहा छ, हामीलाई दिएको छ। त्यसको लागि A vector plus C vector add गर्दा कति हुन्छ भन्दाखेरि ए भेक्टरको भ्यालु हामीसँग कति छ भन्दाखेरि 2 माइनस 3 छ, प्लस सी भेक्टर भनेको हामीसँग 4 5 छ। ल, यो हो भने अब यसलाई एड गर्ने टेक्निक मैले सिकाइसकेको छु। यो एक्स र यो एक्स कम्पोनेन्ट दुईटा एड गर्ने, 2 र 4 एड गर्ने, त्यसै गरी 3 र 5 एड गर्ने, 2 प्लस 4 र माइनस 3 प्लस 5 यसरी एड गर्ने। यो गर्दाखेरि 2 प्लस 4 गर्दा 6 र 5 माइनस 3 गर्दाखेरि 2। यसरी हामीले ए भेक्टर प्लस सी भेक्टरको भ्यालु निकाल्न सक्छौँ। ल, अब हाम्रो लास्ट नम्बर आइबी नम्बर, जसमा हामीले के निकाल्नु पर्ने छ भन्दाखेरि A vector plus B vector plus C vector निकाल्नु पर्ने छ। ल, एकदम सजिलो छ, केही गाह्रो छैन भाइ बहिनीहरू। अब तीनवटा भेक्टर एडिसन गरेर देखाउनु पर्ने छ र हाम्रो ए भेक्टरको भ्यालु हामीसँग 2 -3 छ। त्यसै गरी बी भेक्टरको भ्यालु हामीसँग -1 4 छ र सी भेक्टरको भ्यालु हामीसँग 4 5 रहेको छ। ल, यति कुरा हामीसँग छ। अब हामीले के निकाल्नु पर्ने छ भन्दाखेरि A vector plus B vector plus C vector निकाल्नु पर्ने छ। त्यसको लागि ए भेक्टरको भ्यालु 2 -3, त्यसै गरी बी भेक्टरको भ्यालु हाम्रो -1 4 छ र सी भेक्टरको भ्यालु 4 5 रहेको छ। ल, अब यति भइसकेपछि अब हामीले यो तिनटै भेक्टरहरूलाई एड गर्ने हो। तिनटै भेक्टरहरूलाई एड गर्दाखेरि एकैपटक पनि एड गर्न सकिन्छ र कुनै दुईवटालाई लिएर सुरुमा एड गर्ने र त्यसबाट जुन भ्यालु आउँछ त्यो रिमेनिङ भ्यालुसँग एड गर्ने, त्यसरी पनि हामीले एडिसन गर्न सक्छौँ। ल, म यहाँ दुवै टेक्निक तपाईँहरूलाई सिकाउँछु, एकदम सजिलो छ, केही गाह्रो छैन। ल हेरौँ है त, सुरुमा सबै भ्यालुहरूलाई लिएर गरौँ। यो भेक्टरको कम्पोनेन्ट र यो तिनटैलाई एड गरौँ, 2 प्लस -1 प्लस 4। त्यसै गरी यो -3 4 र 5लाई एड गर्ने, -3 प्लस 4 प्लस 5। ल, यसरी डाइरेक्टली हामी एड गर्न सक्छौँ। 2 -1 प्लस 4, अब 4 प्लस 5 माइनस 3 यसरी लेख्न सक्छौँ। एकदम सजिलो छ। 2 प्लस 4 गर्दाखेरि 6 माइनस 1 गर्दा 5 र 4 प्लस 5 गर्दा 9 माइनस 3 गर्दा 6। यसरी हामीले A vector plus B vector plus C भेक्टरको value निकाल्न सक्छौँ। एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल, यति कुरा जानिसकेपछि अब हामी 3 नम्बरमा जान्छौँ। 3 नम्बरमा पनि हामीलाई के सोधेको छ भन्दाखेरि अब 3 नम्बरमा चाहिँ हामी सब्ट्र्याक्सन भन्ने अपरेसन पर्फर्म गर्छौँ। एकदम सजिलो छ, केही गाह्रो छैन। ल हेरौँ है त भाइ बहिनीहरू, 3मा पनि दुईवटा क्वेसन छ, ए र बी गरेर दुईवटा क्वेसन छ। र ए नम्बरमा हामीलाई if P vector P Q vector भनेर यसको भ्यालु 2 4 दिएको छ। त्यसै गरी क्युआर भनेर हामीलाई 5 6 दिएको छ र आरएस भनेर -2 -3 दिएको छ भने अब यसमा के के पत्ता लगाउनु पर्यो भन्दाखेरि फाइन्ड भनेर आई नम्बरमा PQ minus QR, त्यसै गरी आइआईमा PQ minus RS, त्यसै गरी थर्डमा आरएस माइनस क्युआर र फोर्थमा PQ minus RS plus QR पत्ता लगाउनु पर्ने छ। ल, एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। यसको लागि सुरुमा हामीले के गर्ने भन्दाखेरि सुरुमा हामीलाई दिएको कुराहरू लेख्छौँ।
ल हामीलाई PQ को भ्यालु दिएको छ 2 4, त्यसै गरी QR को भ्यालु, QR भन्ने भेक्टरको भ्यालु 5 6 दिएको छ र RS भन्ने भेक्टरको भ्यालु -2 -3 दिएको छ। ल त्यो हो भने अब आई नम्बरमा हाम्रो के निकाल्नु पर्नेछ भन्दा PQ minus QR vector निकाल्नु पर्नेछ। PQ भन्ने भेक्टरबाट QR भन्ने भेक्टरको भ्यालु घटाउनु पर्नेछ। ल त्यसको लागि अब PQ को भ्यालु हामीसँग कति छ भन्दाखेरि 2 4 छ, माइनस QR को भ्यालु हामीसँग 5 6 छ। ल अब यसरी सबट्र्याक्ट गर्दाखेरि यो 2बाट 5 घटाउने र 4बाट 6 घटाउने, 2 माइनस 5 4 माइनस 6। ल यो गर्दा 2 माइनस 5 भनेको -3, 4 माइनस 6 भनेको -2। ल यसरी PQ minus QR को भ्यालु हामीले -3 -2 पाउँछौँ। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल यो I number सकिसकेपछि अब आईआईमा के सोधेको छ भन्दाखेरि PQ minus RS, PQ vector minus RS vector। ल अब केही गाह्रो छैन। ल सुरुमा PQ को भ्यालु राख्छौँ। PQ को भ्यालु 2 4 छ, माइनस RS को भ्यालु -2 -3 छ। अब यो 2बाट यो -2 घटाउनु पर्नेछ र 4बाट -3 घटाउनु पर्नेछ। केही गाह्रो छैन है भाइ बहिनीहरू, एक्स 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 कम्पोनेन्ट मात्र घटाउने, वाइ कम्पोनेन्ट मात्र घटाउने। ल 2 माइनस -2, त्यसै गरी 4 माइनस -3। ल यति कुरा हामीले घटाउनु पर्नेछ र 2 जस्ताको तस्तै छ, माइनस इन्टु माइनस भनेको प्लस हुन्छ 2, त्यसै गरी 4 जस्ताको तस्तै माइनस इन्टु माइनस गर्दा प्लस हुन्छ 3। यो भनेको 2 प्लस 2 भनेको 4, 4 प्लस 3 भनेको 7। ल यसरी PQ minus RS को भ्यालु 4 7 यसरी हामीले पत्ता लगाउने रहेछौँ। ल अब यो सकिसकेपछि अब हामी आईआईआई नम्बरमा जान्छौँ, थर्डमा। यसमा हामीलाई के पत्ता लगाऊ भनेको छ, RS minus QR को भ्यालु कति हुन्छ भनेर सोधेको छ। केही गाह्रो छैन भाइ बहिनीहरू। ल अब हामी RS minus QR को भ्यालु पत्ता लगाउनको लागि हामीलाई RS को भ्यालु कति दिएको छ हेर्छौँ। RS को भ्यालु हाम्रो -2 -3 छ, -2 -3 माइनस QR को भ्यालु हामीसँग 5 6 छ। ल QR भन्ने भेक्टरको भ्यालु 5 6 छ। ल यो भइसकेपछि अब यो -2बाट -5 घटाउने र -3बाट 6 घटाउने, -2 -5 -3 -6। ल एकदम सजिलो छ, केही गाह्रो छैन। ल -2 -5 गर्दा -7, -3 -6 गर्दाखेरि -9 हुने रहेछ। ल यति कुरा हामीले निकाल्छौँ RS minus QR को भ्यालुको रूपमा। ल RS minus QR को भ्यालु भनेको -7 -9 आउने रहेछ। ल अब हाम्रो लास्ट नम्बर आइपीमा के निकाल्नु छ भन्दाखेरि भाइ बहिनीहरू PQ vector minus RS vector plus QR vector निकाल्छौँ। केही गाह्रो छैन, एकदम सजिलो छ। ल अब हामीसँग PQ भेक्टरको पनि भ्यालु छ, त्यसै गरी RS भेक्टरको पनि भ्यालु छ र QR भेक्टरको पनि भ्यालु छ। ल, सुरुमा हामी PQ को भ्यालु लेखौँ। PQ को भ्यालु हामीसँग कति छ भन्दाखेरि 2 4 छ, माइनस जसोको तसै छ र RS को भ्यालु -2 -3 छ, प्लस QR को भ्यालु हामीसँग 5, 5 र 6 छ। ल, अब यति भइसकेपछि अब सुरुमा यो दुईटा भेक्टरलाई सब्ट्र्याक्ट गरौँ। ल, लास्टमा यो 5 6 भन्ने भेक्टरसँग एड गरौँ। ल, सुरुमा हामीले सब्ट्र्याक्सन गरौँ। 2, यो 2मा यो -2 सब्ट्र्याक्ट गरौँ, 4मा -3 सब्ट्र्याक्ट गरौँ, 2 minus minus 2, 4 minus minus 3 plus 5 6 जस्ताको जस्तै छ। ल, यो गर्दाखेरि 2 प्लस 2 4 प्लस 3 भयो। माइनस इन्टु माइनस गर्दाखेरि प्लस हुन आउँछ, 5 6 जस्ताको तस्तै छ। ल, 2 प्लस 2 भनेको 4, 4 प्लस 3 भनेको 7 प्लस 5 6 जस्ताको तस्तै छ। अब यो दुईटा भेक्टरलाई एड गरौँ। 4 प्लस 5, यो 4 र 5 एड हुन्छ र यो 7 र 6 एड हुन्छ, 7 प्लस 6। ल, यसरी 4 प्लस 5 भनेको 9 र 6 प्लस 7 भनेको 13। यसरी हामीले PQ minus RS plus QR को भ्यालु निकाल्न सक्छौँ। एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन, जस्ट एडिसन र सब्ट्र्याक्सन मात्र गर्ने हो, एकदमै सजिलो छ। ल, अब बी नम्बरको क्वेसनमा जाउँ। एकदम सजिलो छ। 3 को बी नम्बरमा if P vector भनेको 4 3 छ, त्यसै गरी 2 3 छ, पी भेक्टर भनेको 2 3 2 3 छ, त्यसै गरी क्यू भेक्टर भनेको 0 -3 छ, त्यसै गरी आर भेक्टर भनेको -3 1 छ भने हामीले के के पत्ता लगाउनु पर्ने छ? फाइन्ड I नम्बरमा P vector minus Q vector पत्ता लगाउनु पर्नेछ। आई नम्बरमा P vector minus R vector पत्ता लगाउनु पर्नेछ। थर्डमा Q vector minus R vector र फोर्थमा R vector minus Q vector plus P vector पत्ता लगाउनु पर्ने छ। ल, यसको लागि अब अगाडि गरे जस्तै हो, केही गाह्रो छैन। सुरुमा हामीलाई के के दिएको छ त्यो कुरा लेख्छौँ। हामीलाई पी भेक्टरको भ्यालु दिएको छ 2 3, क्यू भेक्टरको भ्यालु दिएको छ 0 -3 र आर भेक्टरको भ्यालु दिएको छ -3 1। ल, यति कुरा थाहा भइसकेपछि अब हाम्रो आई नम्बरमा के सोधेको छ? पी भेक्टर माइनस क्यू भेक्टरको भ्यालु सोधेको छ। यो बराबर वाट छ। यसलाई सल्भ गर्न एकदम सजिलो छ। P vector minus Q vector निकाल्न पी भेक्टरको भ्यालु राख्ने 2 3 माइनस क्यू भेक्टरको भ्यालु भनेको 0 -3 गर्ने। अब यो दुईटालाई सब्ट्र्याक्ट गर्ने हो र 2बाट 0 घटाउने, 3मा -3 घटाउने, 2 minus 0 3 minus minus 3। ल, 2 माइनस 0 भनेको 2 हो, 3 माइनस इन्टु माइनस गर्दा प्लस हुन्छ, 3 प्लस 3 गर्दा यसको भ्यालु 6 आउँछ। यसरी हामीले पी भेक्टर माइनस क्यू भेक्टरको भ्यालु निकाल्छौँ। ल, अब आइआईमा के सोधेको छ? आइआई नम्बरमा भन्दाखेरि P vector minus R vector कसरी निकाल्ने भन्दाखेरि एकदम सजिलो छ। अब पी भेक्टरको भ्यालु हाल्छौँ हामी। P vector minus R vector सोद्धाखेरि पी भेक्टरको भ्यालु हामीसँग 2 3 छ, माइनस are भेक्टरको भ्यालु हामीसँग -3 1 छ। ल, अब केही गाह्रो छैन भाइ बहिनीहरू, यसरी यो 2बाट -3 घटाउने, यो 3बाट 1 घटाउने, 2 माइनस 3 3 माइनस 1। ल, यति कुरा थाहा भएपछि हामीले सब्ट्र्याक्सन सजिलै गर्न सक्छौँ। 2 इन्टु माइनस इन्टु माइनस गर्दा प्लस हुन्छ, 2 प्लस 3 गर्दा 5 हुन्छ र 3 माइनस 1 गर्दा 2 हुन्छ। ल, यसरी हामीले पी भेक्टर माइनस are भेक्टरको पनि भ्यालु निकाल्छौँ। ल, यसै गरी हाम्रो थर्ड नम्बरमा के निकाल्नु पर्ने छ भन्दाखेरि क्यू भेक्टर माइनस are भेक्टरको भ्यालु निकाल्नु पर्ने छ। त्यसको लागि एकदम सजिलो छ, केही गाह्रो छैन भाइ बहिनीहरू। सुरुमा क्यू भेक्टरको भ्यालु हाल्छौँ। ल, क्यू भेक्टरको भ्यालु हामीसँग 0 -3 छ। त्यसै गरी आर भेक्टरको भ्यालु हामीसँग -3 1 रहेको छ। ल, यति कुरा भइसकेपछि अब हामीले 0बाट -3 घटाउँछौँ र -3बाट 1 घटाउँछौँ। 0 माइनस -3 र -3 माइनस 1। ल, जहिले पनि भाइ बहिनीहरू यो प्लस माइनस साइनमा नझुक्ने होला र यो प्लस माइनस साइनमा हामीले बिगार्यौँ भने हाम्रो प्रब्लम सबै बिग्रिन्छ। त्यसो हुने हुनाले यसरी यसलाई एकदम केयरफुल्ली गर्नुपर्ने हुन्छ, सल्भ गर्नुपर्ने हुन्छ। 0 माइनस इन्टु माइनस गर्दा प्लस हुन्छ, 0 प्लस 3 माइनस 3 माइनस 1। ल, 0 प्लस 3 भनेको 3 माइनस 3 माइनस 1 भनेको -4। यसरी क्यू भेक्टर माइनस are भेक्टरको भ्यालु हामीले निकाल्छौँ। ल, यो भइसकेपछि अब हाम्रो लास्ट नम्बरमा हाम्रो के निकाल्न सोधेको छ भन्दाखेरि R vector minus Q vector plus P vector. एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। त्यसको लागि अब हामीले के गर्छौँ भन्दाखेरि हामीलाई आर भेक्टरको भ्यालु पनि थाहा छ, क्यू भेक्टरको भ्यालु पनि थाहा छ र पी भेक्टरको भ्यालु पनि थाहा छ भने अब आर भेक्टरको भ्यालु राखौँ। आर भेक्टरको भ्यालु हामीसँग -3 1 छ, माइनस क्यू भेक्टरको भ्यालु हामीसँग 0 -3 छ र प्लस पी भेक्टरको भ्यालु हामीसँग 2 3 छ। ल, यति कुरा भइसकेपछि अब सुरुमा यो दुईटा भेक्टरहरूलाई सब्ट्र्याक्ट गरौँ। -3 माइनस 0, यसरी 1 माइनस -3 प्लस 2 3 जस्ताको तस्तै छ। ल, अब -3 माइनस 0 भनेको -3 भयो, 1 माइनस इन्टु माइनस गर्दा प्लस हुन्छ, 1 प्लस 3 गर्दा यसको भ्यालु 4 आउँछ, प्लस 2 3 जस्ताको तस्तै। ल, अब यो दुईवटा भेक्टरलाई एड गर्दा -3 प्लस 2 4 प्लस 3, यसले यसलाई एड गर्ने, यसले यसलाई एड गर्ने। ल, -3 प्लस 2 गर्दा -1, 4 प्लस 3 गर्दा 7। ल, यसरी हामीले भेक्टरहरूलाई सब्ट्र्याक्ट र एड गर्न सक्छौँ। एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल, यति कुरा मैले यो भिडियोमा गराएँ, 3 नम्बरसम्मको एक्सर्साइज यो भिडियोमा गराएँ। एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन, एकदमै सजिलो छ। ल, यसलाई हेर्नुहोला, बुझ्नुहोला र यो भिडियो हेर्दै यसलाई कपीमा प्र्याक्टिस गर्नुभयो भने अझ सजिलोसँग तपाईँहरूले बुझ्नुहुन्छ र बाँकी रहेका प्रब्लमहरू तपाईँहरूले सजिलैसँग गर्नुहुन्छ र एक्जाममा पनि यदि अहिलेदेखि नै प्र्याक्टिस गर्नुभयो भने एक्जाममा सबै प्रब्लमहरू मिलाउन सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। एकदम सजिलो छ, केही गाह्रो छैन। ल भाइ बहिनीहरू, म योभन्दा पछिको एक्सर्साइज 4 5 6 नम्बर अर्को भिडियोमा लिएर आउनेछु, त्यसलाई पनि हेर्नुहोला। सुरुमा यो भिडियो राम्रोसँग हेर्नुहोला, बुझ्नुहोला, त्यसपछि अरू भिडियोहरू पनि हेर्दै गर्नुहोला। एकदमै सजिलो छ, केही गाह्रो छैन।
विशेष रूपमा कन्सेप्ट बुझेर मात्र प्रब्लमहरू हेर्नुहोला, बुझ्नुहोला र सल्भ गर्नुहोला। एकदम सजिलो छ, केही गाह्रो छैन। ल, यो भन्दै म यो भिडियोलाई स्टप गर्छु र अर्को भिडियोमा बाँकी रहेको एक्सर्साइजहरू तपाईँहरूलाई लिएर आउनेछु, त्यसको सल्भ लिएर आउनेछु, त्यसलाई पनि हेर्नुहोला है त भाइ बहिनीहरू। ल, thank you.